Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको 28औं श्रृङ्खलामा सहभागी भइरहनुभएका सबै आस्तिकजनहरूमा गाेविन्द काैशिकको हार्दिक नमन। गताङ्कमा मान्छे नास्तिक हुन्छ कि हुँदैन त्यो बारेमा चर्चा गरिएको थियो र निष्कर्ष के पाइएको थियो भने सापेक्ष रूपमा नास्तिक देखिए तापनि निरपेक्ष रूपमा नास्तिक हुन सक्दैन कुनै पनि मान्छे। त्यो सारमा अथवा निष्कर्षमा त्यो पाइएको थियो। अब यसै क्रमलाई अझै अगाडि हेर्ने सिलसिलामा मान्छेका दुई खाले कर्तव्य कर्म दुई हुन्छ। एउटा उसको वैयक्तिक हुन्छ, वैयक्तिक धर्मस्वरूपको कर्तव्य कर्म हुन्छ। अर्को मान्छे भनेको समाजसँग बसोबास गर्ने, समाजसँग सम्बन्धित हुन्छ, त्यसैले उसका हरेक कामहरू समाजसँग सम्बन्धित भएर रहेको हुन्छ। अनि मान्छेले आफ्नो कर्तव्य कर्म निर्वाह गर्दाखेरि वैयक्तिक स्वतन्त्रताको पाटो एउटा हुन्छ अनि सामाजिक सुव्यवस्थाको सन्दर्भ अर्को हुन्छ। दुई पाटोबाट गर्नुपर्ने हुन्छ। समाजसँग उसले गर्नुपर्ने जुन कर्तव्य कर्म छ त्यस हिसाबले चाहिँ मान्छे आफ्नो वैयक्तिक जो कर्म छ त्यसबाट ऊ स्वतन्त्र हुन्छ भन्ने कुरो हुँदैन। सामाजिक कारणले गर्दाखेरि मान्छे सदा परतन्त्र नै हुन्छ। यसबाट बुझ्नुपर्ने दुईटा कुरा हुन्छ। अब यहाँ दुई कुरा प्रष्ट रूपमा हुन्छ। योग दर्शनमा योगका 8 अङ्ग भनेर बताइएको छ। 8 अङ्ग मध्येको सर्वोच्च अवस्था समाधि हो र त्यसको प्राथमिक सोपान, पहिलो सोपान यम, त्यसपछि नियम हो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान हुँदै समाधिमा पुग्छ। त्यो समाधिमा पुग्ने त्यो अवस्थाको लागि दर्शनले त्यसैले यम र नियम यी दुईटा कुरालाई प्राथमिक रूपमा प्रस्तुत गरेको छ। पहिलो दोस्रो सोपान हुने यो यम र नियम हाम्रो यता यो सामाजिक व्यवस्थामा समेत यसलाई लिएर आएर बुझ्नुपर्ने हुन्छ। यम र नियमका कुराहरू समाजसँग सम्बन्ध राख्ने धर्मरूप कुराहरू छन् ती जम्मै यमभित्र पर्छन् र वैयक्तिक विषय जो छ त्यो चाहिँ नियमभित्र पर्छ। र अलिकति अझै प्रश्नहरू गर्नको लागि थोरै अरू चर्चामा जानुपर्ने हुन्छ, किनभने यम र नियम नै त्यो प्राथमिक शर्त हो जसले मनुष्यलाई उसको वैयक्तिक हिसाबले वैयक्तिक स्वतन्त्रताको पनि उपभोग गर्न सक्ने र त्योभन्दा ठुलो सामाजिक सुव्यवस्थाको लागि उसले गर्नुपर्ने, निर्वाह गर्नुपर्ने कर्तव्य कर्म जुन हुन्छ त्यो निर्वाह गर्नुपर्ने कुरालाई यसले इङ्गित गर्दछ। त्यसैले केसम्म भनिएको छ भने हाम्रो धर्मशास्त्रहरूमा यो यम र नियम, यम समाजसँग सम्बन्धित छ, नियम व्यक्तिको वैयक्तिकसँग सम्बन्धित छ। नियम बरु कुनै किसिमले तलमाथि हुने भए तापनि यम चाहिँ सम्झौताहीन किसिमले त्यसको पालना भएको हुनुपर्छ। जसले यमको पालना गर्दैन, नियमको मात्रै पालना गर्छ भने त्यो मान्छेको पतन हुन्छ भनिएको छ। त्यसैले यमलाई यति महत्त्वपूर्ण रूपमा बताइएको छ। यम अब यो विशेष प्रकारले जोड दिइएको विषय यो यम, जसको प्रत्यक्ष र घनिष्ठ सम्बन्ध समाजसँग छ। समाजसँग भएको हुनाले वैयक्तिक धर्मस्वरूपको नियम के हो र यो यम भनेको आफै के हो त, यो दुवै कुरालाई अलिकति हामीले पर्गेल्नु पर्नेछ। यसमा थोरै म चन्चु प्रवेशको प्रयास मात्रै गर्दैछु।
वास्तवमा यम के रहेछ जो समाजसँग सम्बन्धित छ र नियम के रहेछ जो व्यक्तिसँग सम्बन्धित छ। यसमा म थोरै चन्चु प्रवेश गर्छु। यो अति बडा महत्त्वपूर्ण कुराहरू छ दुईटै। अब यम भनेको यो शब्द व्युत्पत्तिबाट हेऱ्यौँ भने यम भनेको यो संस्कृत धातु यमबाट बनेको शब्द हो। यो धातुगत अर्थले हेऱ्यो भने यम धातुको अर्थ हुन्छ यो रोक्नु अथवा नियन्त्रण गर्नु, संयम गर्नु, कुनै चिजलाई वशमा राख्नु, यस्तो किसिमको अर्थ हुन्छ यम धातुको अर्थ। त्यसैले त्यहाँ के भनिएको छ त यमलाई भन्दा यमन्ते नियन्त्रन्ते अनेनेनि यम, फेरि जसद्वारा नियन्त्रण गरिन्छ वा संयमित गरिन्छ त्यो चाहिँ यम हो भन्यो। अब यसको आधारमा यमको चाहिँ पाँचवटा सामान्य अर्थ बताइएको छ। पाँचवटा सामान्य अर्थ छन् यमका। ती हुन् एउटा संयम, अर्को नियन्त्रण, अनि निग्रह, अनुशासन र मर्यादा। यम यी पाँच चाहिँ यमभित्रका, यम भन्दाखेरि पाँच सामान्य अर्थहरू स्वतः व्यक्त हुन्छन् यमका। यी पाँच कुराहरू किन चाहियो त भन्दा मान्छेको बाह्य व्यवहारलाई शुद्ध बनाउन र संयमित गर्नको लागि यी पाँच कुरा नभइकन हुँदैन। त्यसैले यी पाँच कुरा संयम, नियन्त्रण, निग्रह, अनुशासन र मर्यादा, यसलाई के भनिएको छ त भन्दा सार्वभौमिक नैतिक नियम भनिएको छ। सार्वभौमिक, यो संसारको जुन कुनामा गए पनि यो पाँच नियम, यो पाँच अर्थ यममा लागु हुन्छ। सार्वभौमिक छ यो र यो नैतिक हो, मोरल्ली बाउन्ड गराउँछ, नैतिक नियम हो। त्यसैले जुनसुकै देश, काल, परिस्थिति जे भइरहे पनि त्यसमा गएर यी पाँच कुराहरू सीमित हुँदैन। सीमित भएर भयो देश भन्नाले फेरि कुनै नेपाल भारत भने जस्तो होइन। देश भनेको कुनै विशेष स्थान भनेको हो, स्थान विशेष, काल भनेको समय विशेष, परिस्थिति भनेको त्यहाँको वातावरण घटना विशेष, त्यसलाई भनिएको देशकाल परिस्थिति भनेर। यसले कुनै पनि देशकाल परिस्थितिमा गएर यमका यी पाँच जो सामान्य अर्थ छन् यी सीमित हुँदैन। फेरि पनि यसलाई स्मरण गर्नुपर्छ हामीले। संयम, नियन्त्रण, निग्रह, अनुशासन र मर्यादा, यी पाँच कुरा यी सार्वभौमिक नैतिक बन्धन, नैतिक नियम हुन् मान्छेको लागि। किनभने यी समाजसँग सम्बन्धित छ। मान्छेको शुद्ध व्यवहारमा शुद्धता र समाजसँगको व्यवहारमा सम्बन्धित छ। त्यसैले यी पाँच कुराहरू सार्वभौमिक भए, सार्वभौम छन्, जसलाई देशकाल परिस्थितिले सीमित गर्न सक्दैन। अब अर्को यसैलाई दार्शनिक अर्थमा पनि यो यम दार्शनिक, अघि मैले संस्कृत शब्द व्युत्पत्तिको आधारमा, धातुगत आधारमा त्यसको अर्थहरू गरेँ। दार्शनिक अर्थमा यम भन्नाले के बुझिन्छ त भन्दा मान्छेको प्रवृत्तिलाई मर्यादित गराउँदै उच्च लक्ष्यतर्फ उन्मुख गराउने त्यो आत्मसंयमको आधार हो यम। आत्मसंयमको आधार हो। मान्छेलाई अधोगतितर्फ लैजाने जति पनि प्रवृत्तिहरू हुन्छन् ती प्रवृत्तिहरूलाई यसमा संयम गराउने अथवा नियन्त्रण गराउने त्यो आधार हो यम। त्यसैले यम समाजसँग सम्बन्धित व्यवस्थाको लागि, सामाजिक सुदृढताको लागि हरेक व्यक्ति यमबाट चाहिँ परिपालित परिपोषित हुनैपर्छ। त कसरी चाहिँ यो यमले यो चाहिँ मान्छेलाई यो आत्मसंयमको आधार प्रदान गर्दछ अथवा अधोगतितर्फ लैजाने प्रवृत्तिहरूलाई संयमन गरिदिन्छ त यसबारेमा बुझ्नुपर्ने हुन्छ। हामीले त्यसलाई आउँदो अङ्कमा अहिले प्रस्तुत गर्नेछौँ।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।